साथीहरू, भिडियोमा प्रवेश गर्नुभयो। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ हजुरहरूको लागि। यो मोडेल सेट यति धेरै महत्त्वपूर्ण छ कि कुरै छोड्दिनँ हैन। यो मोडेल सेट तपाईले आफूले नहेरिकन गर्न सक्ने हुनुभयो भने तपाईले 60 नम्बर यत्तिकै ल्याउन सक्नुहुन्छ। अब त्यति भनिसकेपछि यो कतिको महत्त्वपूर्ण छ भन्ने कुरा फेरि मैले चर्चा गर्नु आवश्यक ठान्दैन। त्यो भएर म कोर्स कन्टेन्टमा गइहाल्छु। कोर्स कन्टेन्टमा जानुभन्दा पहिला मैले तपाईहरुलाई रिक्वेस्ट गर्छु कि एकदम ध्यान दिएर आफ्नो 100% ध्यानलाई अहिले यहाँनिर लगाएर अगाडि बढ्नु पर्यो। ओल्ड is gold तपाईको साथमा अनिवार्य हुनु पर्यो। ओल्ड is gold अब अहिले 77 सालको ओल्ड is गोल्डको, सरी 78 सालको ओल्ड is गोल्डको पेज नम्बर 135 तपाईले झिक्नु पर्यो। र मैले क्वेसन यहाँनिर देखाउँदैन, बिल्कुल सोलुसन मात्रै देखाउँछु, कसरी गर्ने के गर्ने भनेर देखाउनेवाला छु। अब अलिकति लामो हुन जान सक्छ हैन, इन्भेस्टमेन्टको कुरा हो, सबै गर्दाखेरि लामो हुन जान सक्छ, ध्यान दिएर हेर्ने। क्वेसन नम्बर 1 मा सोधेको छ इन्भेस्टमेन्ट को प्रोसेस कस्तो छ त भनेर सोधेको छ। इन्भेस्टमेन्टको प्रोसेसमा यति कुरा तपाईले लेख्नुपर्छ। फर्स्टमा लगानी सम्बन्धी नीतिको तर्जुमा गरिन्छ, त्यसपछि प्रतिभूतिको विश्लेषण गर्ने, अनि पोर्टफोलियोको कुरा छ तिनटा, पोर्टफोलियो विश्लेषण गर्ने, पुनरावलोकन गर्ने र मूल्याङ्कन गर्ने। यति कुरा लेख्यो भने तपाईको इन्भेस्टमेन्ट प्रोसेसमा 2 मार्क्स आउनेवाला छ। र यदि यही पनि 10 मार्क्समा आयो भने यसैलाई तपाईले विस्तृत रूपमा व्याख्या गरिदिनुपर्छ है। इन्भेस्टमेन्ट प्रोसेसमा यो तपाईले याद गर्ने। अब यहाँनिर तपाईले यसरी याद गर्नुहोला, कसरी गर्नुहोला भन्दा बिनु भन्ने तपाईको एउटा साथीको नाम याद गर्नुहोला, अनि बीलाई तलतिर लेख्नुहोला, नुलाई माथितिर लेख्नुहोला र नबाट नीति, बीबाट विश्लेषण गर्नुहोला, प्रतिभूति विश्लेषण भनेर याद गर्नुहोला। त्यसपछि पोर्टफोलियो भनेर अर्को कुरा याद गर्नुहोला, अनि पुनम भनेर फेरि पुनः अनि म भनेर पुनम भनेर त्यसरी याद गर्नुहोला, एज your like जसरी गर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 2 मा छ investment vehicle available in Nepal. नेपालमा कस्तो खालको इन्भेस्टमेन्ट भेहिकलहरू अभाइलेबल छ भनेको छ। यहाँनिर नेपालमा अहिले करेन्टली इक्विटी सेक्युरिटिजभित्र कमन स्टक र प्रिफर्ड स्टक, तर प्रिफर्ड स्टकको त्यति धेरै युज छैन है, तर पनि उल्लेख गरिदिनु होला। त्यसपछि गभर्मेन्ट र कर्पोरेट बोन्डहरू अनि म्युचुअल फन्ड, पेन्सन फन्ड, यिनी कुराहरू चाहिँ अभाइलेबल छन्, यिनी कुराहरू लेखिदिनु होला। सबै तपाईँले सुनेको कुराहरू हो। क्वेसन नम्बर 3 मा सोधेको छ ब्रोकर मार्केट र डिलर मार्केटको कुरा है। ब्रोकर मार्केट भनेको अनुमति प्राप्त दलालबाट मात्र प्रतिभूतिहरू कारोबार हुने बजार, यो औपचारिक बजार हो। डिलर मार्केट भनेको कस्तो हो त भन्दाखेरि प्रतिभूतिको खरिद बिक्रीमा संलग्न डिलर र बजार निर्माताद्वारा, प्रतिभूतिको खरिद बिक्रीमा संलग्न डिलर बजार र डिलर र बजार निर्माताद्वारा अनौपचारिक र असङ्गठित रूपले सञ्चालित बजार हो। यो चाहिँ स्वनियमित बजार भनिन्छ। यसको बारेमा इन डेप्थ तपाईँले आफूले स्टडी गर्नुपर्छ है, इन डेप्थ स्टडी गर्नुहोला। क्वेसन नम्बर 4 मा थियो कि criteria for a suitable broker, एउटा ब्रोकर हुनको लागि के गुण हुनुपर्छ त, फिचर्स भनेर सोधेको थियो। अब यो छान्नको लागि या त हुनको लागि विश्वासिलो, अनुभवी, प्रतिष्ठित भनेको रेपुटेड, प्राविधिक सम्पन्नता हैन, अनि सम्पत्तिको बारेमा पूर्ण ज्ञान भएको, सम्पत्ति भनेको फाइनेन्सियल एसेट्स हो, फेरि यहाँनिर यो फाइनेन्सियल एसेट्सको बारेमा सम्पूर्ण ज्ञान भएको यस्तो चाहिँ ब्रोकर हुनुपर्छ। यो कुरा तपाईँले याद गर्ने। क्वेसन नम्बर 5 मा छ यो pros and cons of internet for investment tool भनेर हैन। यसमा के छ त फाइदाहरू भन्नको लागि लागत कम लाग्छ, इन्टरनेट युज गर्दाखेरि लगानी उपकरणमा लागत कम लाग्छ, घरबाट गर्न सकिन्छ नि। लगानीकर्ताको नियन्त्रण, जस्तो म इन्भेस्टर हो भने मैले आफ्नो फोनबाट इन्भेस्टमेन्ट गर्न मन लागेको बेला गर्न सक्छु, मन नलागेको बेला गर्दैन। छिटो काम हुन्छ, घरबाट गर्दा छिटो हुन्छ अभियसली। बेफाइदा के छ त भन्दा फ्रडेबल रिस्क, इन्टरनेट हो, ब्याङ्क त ह्याक गरिदिरहेको छ यार, हाम्रो यो सामान्य कुरा ह्याक गर्न के गाह्रो छ र हैन, यस्तो केही फ्रड हुनसक्छ। विज्ञताको कमजोरीमा लगानी खेर जान सक्छ, यो थाहा छ नि। अब जस्तो मलाई कुन सेयरको मूल्य कति, कुन सेक्युरिटिजको कति भन्ने कुरा मलाई थाहा छैन, विज्ञताको अभाव छ, लगानी गर्दा खेर जान सक्छ। तर यदि त्यहाँ जाने हो भने उनीहरू विज्ञ हुन्छ, तिनीहरूले दिएको एडभाइसको अनुसार गर्न सकिन्छ र त्यो बच्थ्यो। सफ्टवेयर वेबसाइटको बारेमा अनभिज्ञ हुनु, हामीलाई त थाहा नै छैन धेरै कुराहरू होइन, त्यो कुरा त के भनिराख्नु पर्छ होइन, हामीलाई धेरै कुराहरू थाहा छैन नि त टेक्नोलोजी सम्बन्धी कुराहरू। अनि मैले फर्स्टमा भन्न भुलेछु, तपाईँहरूको कपी एकदम फेयर हुनुपर्छ। त्यो भएर मैले यहाँनिर यो कपीको एउटा इक्जाम्पल सहित यहाँनिर देखाएको हो। कपी यहाँ जस्तो छ नि, यो कपीभन्दा 1 इन्च तलमाथि तपाईँको कपी भयो भने नम्बर कम आउँछ, बी अवेर है। यहाँनिर हेर्ने कपी कतिको क्लियर छ के छ भन्ने कुरा हेर्ने। ल, क्वेसन नम्बर 6मा हेर्ने, त्यहाँनिर यो विविधीकरण जोखिम र विविधीकरण गर्न नसकिने जोखिमको कुरा थियो, डाइभर्सिफेबल रिस्क र नन डाइभर्सिफेबल रिस्क। यो डाइभर्सिफेबल भनेको विविधीकरणद्वारा कम गर्न सकिने जोखिम हो है। जस्तो उत्पादन, लागत, प्रभावकारिता, मानव संसाधन व्यवस्थापन, यस्ता भनेको कन्ट्रोलेबल रिस्क हो कि। नन डाइभर्सिफेबल भनेको नन कन्ट्रोलेबल, विविधीकरणद्वारा कम गर्न नसकिने जोखिम। जस्तै मुद्रास्फीति एउटा सङ्गठनले कन्ट्रोल गर्न सक्दैन, राजनीतिक वातावरण कन्ट्रोल गर्न सक्दैन, प्राकृतिक वातावरण केही नेचुरल डिजास्टरहरू होला त्यो कन्ट्रोल गर्न सक्दैन, बजारको ब्याजदर कन्ट्रोल गर्न सक्दैन, बुझ्ने है। क्वेसन नम्बर 7मा छ कल अप्सन। अप्सनको बारेमा इनडेप्थ पढ्ने, सबै अप्सन थ्योरी कुराहरू छ, फर्मुला कुराहरू छ। हो त मैले यहाँनिर डेन्जर कुरा भन्ने छुट्याएको रहेछु। फर्मुला पार्ट नहेरेसम्म क्वेसन नम्बर 8बाट अगाडि नबढ्नु बिल्कुल। ल यत्तिकै भिडियो पज गरेर या स्टप गरेर फर्स्टमा गएर फर्मुला पार्ट हेर्नु, त्यसपछि मात्रै आएर न्युमेरिकल हेर्ने, नत्र त न्युमेरिकल बुझिँदैन है। मजाले मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, फर्मुला पार्ट नहेरेसम्म यता आउँदैन आउने है। अहिलेसम्म आयो थ्योरी कुरा थियो, अब न्युमेरिकलमा 8बाट प्रवेश भयो। न्युमेरिकल हेर्नु पूर्व फर्मुला क्लास हेरिहाल्ने। अप्सनको डिटेलमा मैले थ्योरी क्लासमा डिस्कस गरेको छु, त्यहाँ गएर हेर्ने। कल अप्सन भनेको कस्तो हो भन्दा धारकलाई अधिकार प्रदान गर्ने तर दायित्व सिर्जना नगर्ने अप्सन नै कल अप्सन हो। जस्तै एबिसी बोन्ड अर सेक्युरिटिज एक्स एक्स प्राइसमा किन्ने सम्झौता गर्नु है, यो कुरा बुझ्ने। अब क्वेसन नम्बर 8मा सोधेको छ यहाँनिर, यो तपाईँले थर्ड इयरमा 10 मार्क्समा गर्ने कुरा हो यो। अब अलि ठुलो हुनुभयो, बुढो हुनुभयो, म्याच्योर हुनुभयो, त्यही भएर 2 मार्क्समा दियो। कुपन रेट 7% दिएको छ, सेमी एनुअली डाटा भनेको छ। एक वर्षको 7 हो भने 6 महिनाको 3.5% हुन्छ, जुन चाहिँ पर्सेन्टेजलाई डेसिमलमा लग्दा 0.035 भयो। म्याच्युरिटी पिरियड 10 इयर छ, 20 हुन्छ सेमीमा लग्दा। एनलाई गुणन गर्ने, केलाई कुपनलाई भाग गर्ने अनि इन्ट्रेस्टलाई भाग गर्ने, यो कुरा थाहा पाउने। इन्ट्रेस्ट 35 भयो, कसरी 35 भयो भन्ने लाग्यो भने एमबी 1000 एज्युम गर्ने हो हामीले, इन्टु सी यहाँनिर छ 0.035, एमबी इन्टु सी गरेपछि इन्ट्रेस्ट आउँछ थाहा पाउने। प्राइस सोधेको छ, यो बोन्डको प्राइसको फर्मुला पार्ट नहेरेसम्म थाहा छैन, फर्मुला पार्टमा हेर्ने I 1 minus 1 upon 1 plus के को पावर n upon K plus MB upon 1 plus के को पावर एन छ, भ्यालु राख्दा 932.04 आयो। भिडियो पज गर्ने, आफूले क्यालकुलेसन गर्ने र अगाडि जाने हो। फेरि यहाँनिर एकछिन हेरेर मक्ख परेर ए यो आउँछ भनेर लम्फु जो हुन्छ उसले फेरि ध्वस्त गर्छ है। आफ्नो हातले डट समाएर नलेखेसम्म हुनेवाला छैन है, राम्रोसँग ध्यान दिने। क्वेसन नम्बर 9मा छ बेटा पोर्टफोलियो दिएको छ 1.3, हेर्नु होला। त्यसपछि रिटर्न 12% भनेको छ, त्यो रिटर्न पोर्टफोलियो हो। मार्केट रिटर्न दिएको छ 10% अनि risk free rate of return दिएको छ 6% र ट्रेनर्स मेजर फर पोर्टफोलियो सोधेको छ एउटा। ट्रेनर्स मेजर फर पोर्टफोलियोको RP minus RF upon beta P हुन्छ, फर्मुला पार्टबाट फर्मुला थाहा पाउने, भ्यालु पुट गर्ने र निकाल्ने। फेरि ट्रेनर्स मेजर फर मार्केट भनेको छ टिपी, मार्केट भनेको बेला RM minus RF upon beta P, तर ट्रेनर्स मेजर अब नर्मल्ली ट्रेनर्स मेजर पोर्टफोलियो मात्रै भन्यो भने RP minus RF upon beta P, market भन्यो भने RM minus RF upon beta P, formula याद गर्ने है। क्वेसन नम्बर 10मा थ्योरी कुरा छ, why Jensen measure alpha generally preferred over the measure of Sharpe's and Treynor's for assessing portfolio performance भनेको छ। किन यो बढी एक्योर हुन्छ भनेको छ, किन हुन्छ थाहा छ? किनकि यो जेन्सेनले चाहिँ सिएपिएम युज गर्छ है, सिएपिएम मोडल युज गर्छ, because it is CAPM भन्ने यति फर्मुला लेखिदिने, 2मा 2 दिन बाध्य हुन्छ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर गइरहेको छौँ। फर्मुला पार्ट नहेरेसम्म यता प्रवेशै नगर्ने है, प्रवेश निषेध तपाईँहरूको लागि। फर्मुला पार्ट हेरेर मात्रै यहाँ आउने, नत्र सबै फर्मुला आउँछ भने यत्तिकै हेर्न पनि सक्छ। अब यहाँनिर के छ सोधेको छ भन्दा क्वेसन हेर्नु, त्यहाँनिर 300वटा सेयर किनेको छ, नम्बर अफ सेयर 300 छ, त्यसपछि एउटा सेयरको मूल्य 55 छ, यो खैरेको पैसा $55, इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% छ, 4 महिना होल्डिङ पिरियड गरेको छ, क्यास डिभिडेन्ड ए 4 महिनामा फर 4 मन्थ भनेर यति। अब यहाँनिर आरएस लेख्ने बानी झ्याप्प आरएस आएको छ, यो $1.5 छ। एनुअल इन्ट्रेस्ट रेट 9% हो, 0.09 पर एनम, अनि मिनिमम मेन्टेनेन्स मार्जिन 25%, 0.25 है। यति कुरा गिभन हो। लेख्ने बेला तपाईँहरूले यसरी गर्नु, क्वेसन नम्बर 12 लेखिसकेपछि अन्डरलाइन गरिदिने हो, फेरि गोलमोल डाँडीबाँडी त्यसपछि त्यो गराउने होइन है। अनि सोधेको छ कि एमा initial value of the transaction, initial value भनेको एमबिए हो है, इनिसियल भ्यालु भनेको एमबिए हो। क्वेसन साइलेन्स छ, लङ पोजिसन कि short position? Long position. Short position भन्नको लागि short position, short sell, short hold, short holding, short period भन्यो भने सर्ट होल्डिङ अर्थात् सर्ट पोजिसन हुन्छ, अदरवाइज लङ पोजिसन। यो लङ पोजिसन हो। लङ पोजिसनको एमबिए निकाल्ने फर्मुला P0 into N हुन्छ। फर्मुला क्लासमा हेर्ने मजाले बुझिन्छ, नत्र मैले इन्भेस्टमेन्टको त यो लङ पोजिसन र सर्ट पोजिसनको डिटेलली एउटा छुट्टै भिडियो नै पनि हालिदिएको छु, त्यो पनि हेर्न सक्छ। भ्यालु आयो, यहाँ पनि आरएस आयो, यो आरएस लेख्ने होइन है, फेरि यहाँ अब के केर्ने भनेर मैले यसरी लेखिदिएको हो। डेबिट ब्यालेन्स भनेको लोन हो। लोनको formula P0 1 minus IM into N हुन्छ। केमा? लङ पोजिसनमा। भ्यालु राख्ने, क्यालकुलेसन गर्ने, गर्न सक्नुहुन्छ। इक्विटी भनेको पनि फर्मुला पार्ट हेऱ्यो भने बुझिहाल्छ, एमबिए माइनस लोन हो। एमबिए भनेको P0 into N minus loan भनेको यो। यसरी अब यहाँनिर अहिले त खोलेर यो सबै भ्यालु राख्नु परेन, माथि आइरहेको छ, सिधै राख्दै भइहाल्यो होइन, नत्र अब माथितिर ननिकालेको भए यसरी गर्नुहुन्थ्यो है। बीमा सोधेको छ, हेर्नु बीमा, for each of the following share price calculate the actual margin percentage भनेको छ। एक्चुअल मार्जिन पर्सेन्टेज सोधेको छ। एक्चुअल मार्जिनको formula MBA minus loan upon MBA हुन्छ। नयाँ प्राइस दिएको छ, तिनवटा नयाँ प्राइस दिएको छ, एउटा 45, अर्को 70 र अर्को 35। अब पहिला मैले 45 हुँदाको लागि मात्रै आईको भनेर लेखेको छु, 45 हुँदा। एमबिएको फर्मुला के हुन्छ थाहा छ? P1 into N हुन्छ एमबिएको फर्मुला। यसको बारेमा डिटेलली बुझ्न जरुरी छ है, डिटेलली बुझ्न जरुरी छ। यत्तिकैमा मैले बुझाइदिन्छु होइन, धेरै भिडियो लामो भयो भने पनि मेरो जाने के छ र होइन र। हेर्नु यता long position, short position, MBA र लोनको फर्मुला हेर्नु। लोन मसँग अहिले पेन छैन, यत्तिकै यो फिङ्गरले लेख्दा अक्षर यस्तो हुन्छ। लङ पोजिसनको के छ त formula? P1 into N, long पोजिसनको MBA. Short पोजिसनको P0 1 plus IM into N हो है। अब यहाँनिर एन यता आयो। लङ पोजिसनको लोनको P0 1 minus IM into N हो। सर्ट पोजिसनको लोनको P1 into N हो। यदि यो दुइटैमा यो P1 नभएको केसमा P0 हामी युज गर्न सक्छौँ, तर P1 छ भने P1 prefer गर्छौँ, त्यति कुरा हो। त्यो भएर अहिले यहाँनिर लङ पोजिसनको कुरा छ, एमबिएमा P1 into N राख्ने, लोन जे छ त्यही हुन्छ, बुझ्ने है किन भयो भन्ने कुरा। अनि यति आयो। अब यहाँनिर एक्चुअलमा यो के सोधेको छ त भन्दा मार्जिन कल रिक्वायर्ड हुन्छ कि हुन्न भनेर सोधेको छ। यो पनि फर्मुला पार्टमा डिटेलली छ। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको सम्बन्ध, यदि एक्चुअल मार्जिन कम छ भने मार्जिन कल रिक्वायर्ड हुन्छ, एक्चुअल मार्जिन बढी छ भने मार्जिन कल रिक्वायर्ड हुँदैन। अब यहाँनिर हेर्ने, एक्चुअल मार्जिन माथि र मेन्टेनेन्स मार्जिन भन्दा के छ, मेन्टेनेन्स मार्जिन कति छ हेर्नु, मेन्टेनेन्स मार्जिन 25% छ, एक्चुअल मार्जिन 38 आयो। एक्चुअल मार्जिन ठुलो भयो, त्यो भएर अहिले नो मार्जिन कल रिक्वायर्ड भयो। सानो भएको भए मार्जिन कल रिक्वायर्ड हुन्थ्यो। अब एआईको यसरी गर्नुभयो, आइआईको पनि P1 को ठाउँमा अर्को राखेर गर्ने, आइआईको पनि P1 को ठाउँमा अर्को राखेर गर्ने, डिसिजन के के हुन्छ आफूले दिने दिए त्यो लेखेर गरेर मलाई कमेन्ट गर्ने फेरि हो मैले गरेँ भनेर, नत्र यहाँ आएर भिडियो हेरेर त्यो काम छैन है। त्यो भिडियो हेरेर मात्रै हुनेवाला छैन कि आफूले म राम्रोसँग अध्ययन नगरेसम्म। क्वेसन नम्बर 13 सोल्युसन, 13मा जानु। यहाँनिर पछाडितिर एउटा डेन्जरवाला क्वेसन छ, अहिले सातो जान सक्छ, त्यो भएर नजिकमा पानी सानी ल्याएर राखेर अनि भिडियो हेर्न बस्ने। 13 सोल्युसन यो के छ त भन्दा पहिला तपाईहरुले यस्तो उ गरिदिनुपर्छ। यहाँनिर एउटा लाइन दिन भुलेछु मैले। गिभन प्राइस दिएको छ 1981, 2005 र 2008 को, हेर्नु है राम्रोसँग, अगस्त 15 2000 यति भनेर दिएको छ। यसलाई चाहिँ एजोम गरिदिएँ मैले। 1981 भनेको पहिला थियो P0, 2005लाई P1, 8लाई P2 भनेर मान्दिएँ मैले। त्यसपछि मैले त यहाँनिर टेबल ठुलै होला भनेर यताबाट पेलेर गराएको, तर ठाउँ बच्ने रहेछ, खासै यस्तो जरुरी छैन रहेछ। त्यसपछि मैले अरू केही पनि गरेको छैन यहाँनिर अहिले भर्खरसम्म। मैले चाहिँ यसलाई P0, P1 र P2 मात्रै लेखेको छु। P0 भनेको 1981लाई P0 मानेको कारणले 1981 को डाटालाई यता राखिदिएको छु सर्लक्कै सबैलाई। त्यसै यो 2005 को लागि यता र 2008 को लागि यता मैले राखिदिएको छु। अनि टोटल जोडेर यहाँनिर राखिदिएको छु। डिभाइजर पनि आफ्नो डिभाइजर जति हो तलतिर राखिदिएको छु। एकचोटि पज गर्ने र ओल्ड is गोल्डसँग म्याच गर्ने, कतातिर के भएछ यस्तो जादु भनेर।
है। त्यसपछि एमा सोधेको छ मार्केट एभरेज, मार्केट एभरेज index. यो पढ्दाखेरि कन्फ्युजन हुन्छ है, पढ्दाखेरि कन्फ्युजन हुन्छ। यो ल question old is gold हेर्नु, ओल्ड is gold हेर्नु है। Using the data given in the table calculate the market average using the same methodology used to calculate the Dow average. Market average निकाल, डो एभरेज जसरी निकाल्थिस् त्यसरी नै भनेर माथिको तिनटै डेटको लागि भनेर क्वेसनले भन्यो। डो एभरेज भनेको price weighted index, price weighted भनेको summation price divided by divisor थियो। अब यही फर्मुला लगाएर 1981को, 2005को र 2008को निकाल्ने। आफ्नो डिभाइजर छ, आफ्नो प्राइस समिसन प्राइस छ, निकाल्ने। यसको बारेमा मैले योभन्दा धेरै भन्न चाहेन। बीको पनि मैले एकचोटि क्वेसन पढिदिन्छु, हेर्ने क्वेसन हेर्नु। Using the data given in the table and assuming a base index value of 10 August 15 1981 हैन, 1981 को बेस इन्डेक्स चाहिँ 10 रहेछ। मार्केट इन्डेक्स निकाल using the same methodology use to calculate the S&P index. S&P इन्डेक्समा गरेर जसरी गर भनेर। S&P इन्डेक्सको फर्मुला के छ? भ्यालु वेटेड इन्डेक्स हो। फर्मुला के हो हेर्ने, current value upon base value into base index हो। करेन्ट भ्यालु भनेको फर्स्टको लागि जति छ नि यो बेस इन्डेक्स नै फर्स्टको लागि यो भ्यालु वेटेड इन्डेक्स हुन जान्छ। त्यसपछि हामीले दोस्रोबाट मात्रै गर्नुपर्छ। P1 को लागि के गर्ने ल यहाँनिर हेर्ने, हेर्नु राम्ररी। मार्केट इन्डेक्स फर P1 अर्थात् 2005 को लागि 260 अपन 170, 170 भनेको बेस इयरको भ्यालु हो, total price, price new divided by base price into यो बेस इन्डेक्स हो। भ्यालु राख्ने गर्ने मजाले है। अनि यहाँनिर इक्वल वेटेडको कुरा आएको छैन, इक्वल वेटेडको पनि कुरा छ ओल्ड is गोल्डमा। त्यो एउटा हेऱ्यो भने यो च्याप्टरलाई हुन्छ, यो इन्डेक्सवाला च्याप्टरलाई इक्वल वेटेडको छ। 6-7 नम्बरको क्वेसन छ ओल्ड is गोल्डको त्यो च्याप्टरको, त्यो गरेर मलाई कमेन्टमा गरेँ सर भनेर भन्ने है। सीमा सोधेको छ यो किन कस्तो छ त यो कुराहरू भनेर सोधेको छ। ए र बीको हेरेर अनि मार्केटको कन्डिसनबारे डिस्क्राइब गर भनेको छ। ल हेर्नु त यहाँनिर यो मार्केट इन्डेक्समा पनि पहिला 15 थियो, पछि 16 थियो, पहिला 10 थियो अनि 15 भयो 16 भयो। प्राइसमा पनि पहिला 170 थियो, 361 भयो, 394 भयो, बढ्दै गइरहेछ नि। बढ्दै गएको अवस्थालाई बुलिस ट्रेन्ड भन्छ, घट्दै गएकोलाई बियरिस ट्रेन्ड भन्छ। त्यही भएर यहाँनिर तपाईँले भनिदिनुपर्छ कि यो increase regularly so there will be bullish market भन्ने। डीमा चाहिँ percentage change in average and index सोधेको छ। पर्सेन्टेज चेन्जको फर्मुला हुन्छ ठुलो माइनस सानो अपन सानो, गलत। नयाँ माइनस पुरानो अपन पुरानो, पर्सेन्टेज चेन्जको फर्मुला। नयाँ भनेको 2008 हो, पुरानो भनेको 5 हो, अपन 5 गर्ने। एकचोटि एभरेजको लागि गर्ने, एकचोटि इन्डेक्सको लागि गर्ने। अब यो मार्केट एभरेज इन्डेक्सको लागि एकचोटि 2008 को गर्ने, 5 को गर्ने, भागा 5 गर्ने मजाले। फेरि इन्डेक्स यो चाहिँ माथिर जसरी गर्नुभयो त्यही चाहिँ इन्डेक्सको लागि गर्ने है। अनि के भनिदिएको छ त भन्दा डीमा why do they differ भनेको छ, किन फरक भयो होला त? यो एकदम इम्पोर्टेन्ट छ। यो why did they differ भनेको छ नि, यो पनि लगभग आउट नै हो। किन डिफर हुन्छ त भन्दाखेरि भ्यालु वेटेडले वेट युज गर्छ, तर यहाँनिर वेट युज गरेको छैन, बेस इन्डेक्स युज गर्छ। वेट र बेस इन्डेक्स युज गर्छ, तर प्राइस वेटेडले बेस इन्डेक्स पनि युज गर्दैन, वेट पनि युज गर्दैन। यहाँनिर मार्केट इन्डेक्सले बेस इन्डेक्स इन्क्लुड गरेको छ, त्यो भएर भनिदिने। यति भन्यो भने नम्बर काट्न तपाईँको चेकरको हात काम छ। थाहा छ त्यो भनेको के हो? जति नम्बर दिनुपर्ने हो त्यति दिन्छ। क्वेसन नम्बर 14 सोलुसन हेर्नु। 14मा के छ त्यहाँनिरको। अब यहाँ पनि मैले टेबल ठुलो हुन्छ होला भनेर अगाडि पेलेर गराएको, टेबल सानो चाहिने रहेछ। एसेट्स दिएको छ 1 2 3 4 5 नामको एसेट्स, बेटा दिएको छ 1.3 समथिङ, वेट दुइटैको दिएको छ, पोर्टफोलियो वेट भनेर, वेट ए वेट बी भनेर हैन। तपाईँले यहाँनिर लेखिदिनुपर्छ है, assume weight of A is equal to WA, weight of B is equal to WB भनेर। अब वेट र बेटा हामीलाई थाहा छ, एमा सोधेको छ कि बेटा पोर्टफोलियो, दुनियाँमा जेको पोर्टफोलियो हुन्छ नि, रिटर्न पोर्टफोलियोमा के हुन्थ्यो? Return A into weight A हुन्थ्यो plus return B into weight B हुन्थ्यो। बेटा पोर्टफोलियोमा पनि weight A into beta A, weight B into beta B, त्यस्तो हुन्छ। त्यसको लागि समिसन हो त्यो भनेको। बेटा र वेट मल्टिप्लाई गरिदिने, यहाँ राख्ने, बेटा वेट मल्टिप्लाई गरिदिने, यहाँ राख्ने, जोड्ने, समिसन भनेकै पोर्टफोलियो हो, बुझ्ने है। सिमिलरली बीको लागि पनि त्यस्तै गर्ने। कन्फ्युजन छ भने मजासँग एकचोटि फेरि हेर्ने। बीमा चाहिँ कुन रिस्की छ भनेको छ। बेटा भनेको सिस्टमेटिक रिस्क हो, बुझिहाल्ने है। फर्मुला पार्टमा मैले यसको डिटेल चर्चा गरेको छु, त्यो भएर फर्मुला पार्ट नहेरेसम्म यहाँ नआए भनेर मैले अघि नै भनिसकेँ सबैलाई, होइन? त्यो कुरा बुझेको होला। के छ त कुरा भन्दा यो बेटा भनेको सिस्टमेटिक रिस्क रहेछ। रिस्क भनेको सदैव मान्छेलाई कम रिस्क चाहिन्छ, थाहा छ नि। कुन चाहिँ धेरै रिस्की छ भनेपछि अभियसली बी पोर्टफोलियो बढी रिस्की छ, because बेटा डेनोटेड रिस्क, कुन रिस्क? Systematic risk. यति कुरा गरिदिने। क्वेसन नम्बर 15 एकदमै महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म गरेको कुनै पनि क्वेसन कम महत्त्वपूर्ण छैन। तपाईँले इक्जाम दिएर फर्किने बेला फर्केर कमेन्ट गर्ने हो भिडियोमा, यो भिडियोबाट यति मार्क्स फस्यो भनेर, यो कुराबाट यति मार्क्स फस्यो भनेर, र फसेन भने रिसाउने, फस्यो भने thank you भन्न नभुल्ने। मलाई अरू केही पनि चाहिँदैन। क्वेसन हेर्ने 15मा के छ त भन्दाखेरि यो त्यहाँनिर 254 00 150.5 दिएको छ। फर्मुला पार्ट हेरेकोले यो थाहा छ, फर्मुला पार्ट नहेरेकोले तत्काल गएर हेर्ने, तर पनि म बुझाइहाल्छु। अगाडिको 254 र 150.5 भनेको हाइएस्ट र लोएस्ट भ्यालु हो ड्युरिङ 52 विक। अल्फा बेटा भनेको नाम अफ स्टक, 6 भनेको डिभिडेन्ड, 3.1 भनेको डिभिडेन्ड रेट, 15 भनेको प्राइस अर्निङ, 755 भनेको यो भोल्युम, 189.12 भनेको क्लोजिङ प्राइस र यता नेगेटिभ 3.88 भनेको नेट चेन्ज। अब तपाईँले यो यसको यति लेख्ने हो। एमा what day did the trading activity occur भन्छ, कहिले ट्रेडिङ एक्टिभिटिज भयो त भन्छ। त्योभन्दा पहिला तपाईँले हेर्नुपर्छ कि क्वेसन पढ्नुपर्छ। त्यो क्वेसन चाहिँ कोटेड भएको डेट चाहिँ अप्रिल 10 रहेछ, थर्सडे अप्रिल 10 मा रहेछ। जुन दिन कोटेड हुन्छ त्योभन्दा एक दिन अगाडि ट्रेडिङ हुन्छ, अर्थात् ट्रेडिङ भएको एक दिनपछि मात्र कोटेसन हुन्छ। त्यो भएर थर्सडेमा कोटेड भएको छ भने वेनसडेमा ट्रेडिङ भएको हो भनेर हामीले थाहा पाउने हो। त्यो भएर the trading occur on the Wednesday April 9 भनेर तपाईँले लेखिदिने हो। बीमा सोधेको छ क्वेसनले what price did the stock sell at the end of the day of Wednesday April 9, कति मूल्यमा बिक्री गर्यो भनेको छ। क्लोजिङ प्राइस 189.12 हो, त्यसैले लेखिदिने हो। यसरी यो भाषामा लेख्नुपर्छ। सीमा चाहिँ the price earning ratio कति छ भनेको छ। प्राइस अर्निङ रेसियो 15 टाइम्स छ। प्राइस अर्निङ रेसियोले के डिनोटेट गर्छ भनेको छ। प्राइस अर्निङ रेसियोले के डिनोटेट गर्छ म यहाँ देखाइदिन्छु, यतातिर हेर्नु। Price earning ratio is equal to P0 upon EPS हुन्छ। इपिएस उता जाँदा EPS into P is equal to P0 हुन्छ। त्यो भएर प्राइस भनेको price earning ratio times of EPS हो, त्यही कुरा लेखिदिने हो। It means price of stock is price earning times of EPS भनेको थिएँ नि, प्राइस अर्निङ टाइम्स भनेको 15 टाइम्स अफ इपिएस हुन्छ। यति कुरा बुझ्ने हो। डीमा चाहिँ डीमा पनि लास्ट प्राइस सोधेको छ, त्यही बीमा जे भनेको थियो त्यही छ। अनि त्यसपछि ई यहाँनिर हेर्नु रेड लगाएको ठाउँमा एक्सपेक्टेड डिभिडेन्ड सोधेको छ। मैले अघि नै भनेको थिएँ 6 रुपियाँ, एक्सपेक्टेड डिभिडेन्ड त्यही 6 रुपियाँ हो, त्यसैले लेखिदिने हो। एफमा चाहिँ हाइएस्ट र लोएस्ट भ्यालु भनेको छ। हाइएस्ट भ्यालु भनेर मैले अघि नै भनिसकेँ 254, लोएस्ट 150 ड्युरिङ the 52 week. जीमा सोधेको छ भोल्युम कतिवटा स्टकहरू ट्रेड भयो भनेर। यो 755वटा मात्रै देखाएको छ। यो चाहिँ माथि चाहिँ 100मा भनेर हुन्छ, अनि इन्टु 100 गरेर यति तपाईँले लेखिदिनुपर्छ। अनि एचको कुरा छ, यहाँनिर माथि गरेको छु मैले। एचमा के सोधेको छ भन्दा त्यहाँनिर यो प्राइस सोधेको छ, जुन दिन ट्रेडिङ भएको थियो त्यो दिनको प्राइस सोधेको छ, अर्थात् इमिडिएटली the quoted date भनेको, बिफोर कोटेड डेट भनेको छ। त्यो भनेको लास्ट प्राइस हो, अघिल्लो प्राइस है। कति हो त भन्दा closing price minus net change गर्ने हो, यो फर्मुला हो। क्लोजिङ भनेको 189.12 थियो, माइनस नेट चेन्ज भनेको नेगेटिभमा थियो, 193 आउँछ। यो कस्तो भन्दा पहिला 193 थियो, 3.88ले घटेर अहिले चाहिँ मूल्य 189.12 आएको हो भन्ने कुरा हो है। यो अब तपाईँको यो कानबाट धुवाँ उड्ने भन्ने कुरा थाहा छ तपाईँहरूलाई? त्यो थाहा छ भने ठिक छ, थाहा छैन भने अहिले थाहा हुन्छ। क्वेसन नम्बर 16 हेऱ्यो भने थाहा हुन्छ अब है। क्वेसन नम्बर 16 हेर्ने, भिडियो लामो पनि हुनसक्छ है, भिडियो लामो पनि हुनसक्छ, मजाले हेर्ने। मैले पनि ओल्ड is gold हेरेर तपाईँहरूलाई गराइरहेको छु, यत्तिकै हावातालमा त हुनेवाला छैन नि त होइन। मैले त तपाईँहरूलाई ओल्ड is gold हेरेर गराइरहेको छु भने तपाईँहरू ओल्ड is gold छैन, त्यसपछि फर्मुला पार्ट हेरेको छैन भने तुरन्त लिभ गर्दा हुन्छ, त्यो केही पनि पछुतो मान्नुपर्नेवाला छैन है। किनभने अनप्रोडक्टिभ अनइफिसियन्ट कुराहरू बिल्कुल मन पर्दैन कसैलाई पनि र मलाई पनि। ल अब के छ भन्दा हेर्नु त त्यहाँनिर ओल्ड is gold हेर्नु है, ओल्ड is gold हेर्नु, यता अहिले स्क्रिनमा हेर्नु होला। 2006, 2007 र 2008 को डाटा दिइरहेछ। अनि यहाँनिर इन्डिङ सेयर प्राइस भनेर अफरिङ र एनएभी दिएको छ, डिभिडेन्ड दिएको छ, क्यापिटल गेन दिएको छ, त्यसपछि बिगिनिङ सेयरमा अफर र एनएभी दिएको छ। तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ यहाँनिर, यो मैले लेखिदिएको कुरा हेर्नु त, बाई गर्दा अफरिङ प्राइसमा बाई गरिन्छ, सेल गर्दा एनएभीमा सेल गरिन्छ। यो कन्ठ गर्नु। कहिल्यै पनि किन्दाखेरि अफरिङ प्राइसमा किनिन्छ, बिक्री गर्दा एनएभीमा बिक्री गरिन्छ। यो कुरा याद गर्ने है। बिक्री गर्दा एनएभीमा बिक्री गरिन्छ, किन्दा अफरिङमा किनिन्छ। यो कुरा कन्ठ गरेर राख्ने, आफ्नो दिमागमा पुनर्ताजगीकरण गर्ने। अब सोधेको छ कि अहिले माथिको डाटालाई हेरौँ ल, तलतिर के सोधेको छ हेर्नु। On the basis of the information find the fund holding period return on 2006, 7 र 8, 7, 6, 7, 8लाई 8को holding period rate of return निकाल्ने भन्यो। फर्मुला पार्ट नहेरेर नआउने म भनिसकेको कारणले फर्मुला पार्ट हेरेर आएको छ भने होल्डिङ पिरियडको तिनवटा फर्मुला हुन्छ भन्ने थाहा छ। नर्मल एचपिआर भनेको NAV minus offering price, NAV 1 minus offering price 0 plus capital gain plus dividend plus minus interest, income छ भने प्लस, एक्सपेन्सेस छ भने minus, divided by offering price 0 गर्ने। एनएभी बेस्ड छ भने NAV 1 minus NAV 0 र अपन एनएभी 0 गर्ने। मार्केट बेस्डमा P1 minus P0 upon P0 गर्ने, त्यो तपाईँलाई थाहा छ हैन। अब यहाँनिर एचपिआर मात्रै सोधिरहेको छ, नर्मल एचपिआरको फर्मुला के हुन्छ हेर्नु है। नर्मल एचपिआरको formula NAV 1 minus offering price 0 plus capital gain plus dividend plus interest minus interest, यदि एक्सपेन्सेस छ भने minus upon offering price हो। एचपिआर सोधेको छ। अब जान्ने भएर माथितिर इन्डिङ प्राइस हो भन्ने नहेरेर माथिरको त फर्स्टमा छ बिगिनिङ होला भनेर माथिरकोलाई 0 र तलतिरकोलाई 1 मान्यो भने उसको पोट्याटो हुने भइहाल्यो। त्यो भएर ओल्ड is गोल्डमा क्वेसन हेर्दाखेरि, क्वेसन ब्याङ्कमा क्वेसन हेर्दाखेरि, पेपरमा क्वेसन हेर्दाखेरि एकदम सिरियस भएर, एकदम जेन्युन भएर, क्रिएटिभ भएर हेर्नु पर्यो है। अनि हेर्नु त अब मजाले 2006 को मैले एचपिआर क्यालकुलेसन गर्दैछु। 6 को एनएभी 1 कति हुन्छ? 2006 को एनएभी 1 भनेको इन्डिङको लागि एनएभी 1 भनिन्छ, अफरिङ प्राइस 1 भनिन्छ। भनेको स्टार्टिङको त 0 हो नि, 0बाट स्टार्ट भएर 1 हुन्छ नि, थाहा छ। अब इन्डिङ चाहिँ कति? इन्डिङको एनएभी 43.2 छ, हेर्नु त्यहाँ क्वेसनमा है। इन्डिङको एनएभी 43.2 छ, जुन एनएभी 1 हो, माइनस अफरिङ प्राइस 0 भनेको बिगिनिङको अफरिङ प्राइस हो 55 छ, प्लस क्यापिटल गेन 1.83 छ, डिभिडेन्ड 2.10 छ, डिभाइडेड बाई अफरिङ प्राइस भनेको 55 थियो, 0 राख्ने। राखेर क्यालकुलेसन गर्दा नेगेटिभ 14.309 आयो, त्यसैलाई एन्सर मान्ने। हे तेरी नेगेटिभ आयो यार, बर्बाद भयो त कता बिग्रियो भनेर बौलाउने काम नगर्ने। गर्दाखेरि एकदम सिन्सियर भएर गर्ने, त्यसपछि मजाले यो मिल्छ है। अनि यसपछि अर्को कुरा 7 को र 8 को यसरी नै तपाईँले आफूले गर्ने।
मैले त्यो केही पनि कुरा गर्दैन, नयाँ कुरा छ यहाँनिर। अब क्वेसन त्यसपछि ल, अब क्वेसन हेर्ने। In addition find the fund average annual compound rate of return over the 3 year period. Average annual compound rate, यसको कुरा मैले अहिले गर्छु, एकदम लामो कुरा छ। त्योभन्दा पछाडि जानु, what would happen 2007 holding period. 2007 को होल्डिङ पिरियडमा के कस्तो हुन्छ त यदि investor had initially bought 500 share, इन्भेस्टरले पहिला चाहिँ 500वटा सेयर खरिद गरेको थियो अनि अहिले चाहिँ reinvested both dividend and capital gain, अहिले चाहिँ डिभिडेन्ड र क्यापिटल गेन दुइटै रिइन्भेस्टमेन्ट गरेको छ इन्टु एडिसनल सेयर, नयाँ सेयर किन्नको लागि एन एभरेज प्राइस अफ 52.50 पर सेयर, र तिनीहरूको जतिमा किन्छ नि त्यो किन्दाखेरि 52.5मा किन्छ। बुझेको छ कुरा? पहिला लगानी गरेको थियो, जति डिभिडेन्ड र क्यापिटल गेन पाएको छ नि त्यसलाई फेरि रिइन्भेस्टमेन्ट गरेको छ, के गर्नको लागि त भन्दा सेयर किन्नको लागि। यो किन्दाखेरि एउटा सेयरको मूल्य जम्मा जम्मी 52.5 रुपियाँ पर्छ। सबै डलरको कुरा छ, खैरेको कुरा। अब हेर्नु एकदम ध्यान दिने, नम्बर अफ सेयर 500वटा थियो पहिला, अहिले एउटा सेयरको मूल्य 52.5मा किन्न पाइन्छ। 500वटा सेयर छ, यो सबै डिभिडेन्ड पर सेयर अनि त्यसपछि यो डिभिडेन्ड क्यापिटल गेन पर सेयरमा हुन्छ। अब 2007 को कुरा भनेको छ, 2007मा डिभिडेन्ड 2.84 छ, क्यापिटल गेन 6.26 छ। हेर्ने है, जम्मा जम्मी 500वटा सेयर हो। अब 2007 सालमा क्यापिटल गेन र डिभिडेन्ड गरेर जम्मा जम्मी कति पायो भन्नको लागि क्यापिटल गेन प्लस डिभिडेन्ड गर्ने इन्टु एउटा सेयर बराबर यति पाउने हो भने 500वटा सेयरलाई इन्टु 500 गरिदिए त भइहाल्यो। होइन मैले बुझेन भन्छ भने कण्ठ गर्ने, N into dividend plus CG गरेर गर्नुपर्छ, कण्ठ गर्ने। त्यो भएर मैले तलतिर फर्मुला लेखिदिएको छु। 4550 आउँछ है, टोटल क्यापिटल एन्ड डिभिडेन्ड 4550 आउँछ। अब कुरा के छ त, रिइन्भेस्टमेन्टको कुरा छ। हेर्नु, 4550 रुपियाँ इन्भेस्टमेन्ट गर्नु छ सेयर किन्न, एउटा सेयरको मूल्य 52.5 रुपियाँ पर्छ। त्यसो भए 4550मा कतिवटा सेयर आउँछ त भन्दा 86.67वटा सेयर आयो। बुझ्नुभएको छ कुरा? तपाईँलाई मैले 500 रुपियाँ दिएँ, एउटा वाइवाई 18मा आउँछ, 500मा कतिवटा वाइवाई किन्नुहुन्छ भन्यो भने 500 भागा 18 गरेर निकाल्नुहुन्छ नि, हो त्यसरी यहाँनिर नम्बर निकालेको। अब पहिला यो मान्छेसँग 500वटा सेयर थियो, अब फेरि थपेको छ 86.67वटा, नयाँ सेयर भयो 586.67वटा। कुरा बुझेको छ? यो कुरा बुझेको छ भने अब फर्स्टमा बिगिनिङमा के मैले अघि नै के भनिसकेँ, किन्दाखेरि अफरिङ प्राइसमा किनिन्छ, बेच्दाखेरि एनएभीमा बेचिन्छ, थाहा छ? अब 500वटा सेयर कतिमा किनेको? 46.2मा किनेको। 2007 को अफरिङ प्राइस 0 हेर्नु त 46.2 छ, 2007 को अफरिङ प्राइस 0 46.2 छ, 46.2मा किनेको हो, 23,100 रुपियाँमा किनेको हो। बुझ्ने है, जम्मा जम्मी 23,100मा किनेको हो। र अहिले चाहिँ जम्मा जम्मी 586.67वटा सेयर छन् र अहिलेको त्यसको मूल्य कति छ त भन्नको लागि इन्डिङ एनएभी हेर्ने हो नि, कति छ त? इन्डिङ एनएभी 60.47 रुपियाँ छ। गर्दाखेरि अहिले 35,534.6 रुपियाँको भ्यालु छ। फर्स्टमा 23,100मा किनेको हो, अहिले 35,534 भ्यालु छ। रिटर्न कति भयो त भन्नको लागि ending minus beginning upon beginning गर्दाखेरि 53.83% आयो। नबुझ्न पनि सक्छ, यत्तिकै सबैले बुझ्छ भन्ने कुरा हुन्न, अगाडि गएर हेर्ने है। अनि यहाँ अस्ति कसको कमेन्ट देखिरहेको थिएँ मैले, आउट कुराहरू धेरै हुन्छ, कन्टेन्टमा कुरा हुन्छ भने ए उल्लु नहेरे भयो नि त होइन है, नहेर्दा हुन्छ कि त्यो, त्यस्तो भयो भने इन्करेज होस्, त्यसपछि मोटिभेसन मिलोस् र अनि पढाइतर्फ एकाग्रता केन्द्रित होस् भन्नको लागि बिचमा पिन्च नगरेसम्म हुँदैन है। त्यो मेरो फिजिकल क्लास, मेरो लाइभ क्लास, मेरो प्रत्येक क्लास, यो भिडियोको त के कुरा होइन, यो त एकछिन हाँसो मजाको कुरा त हो नि होइन, त्यो भएर त्यो कुरा ध्यान दिने।
अब यहाँनिर most important part of this question, त्यति भएर भ्याइएको हो, यो बुझेको छैन भने त्योभन्दा अगाडिको अगाडि हेर्ने। अब average annual compounded rate return, यो सायद कसैले पनि बुझेको छैन, भिडियो जसले हेरेको छ कसैले पनि बुझेको छैन, म ग्यारेन्टी दिएर भन्न सक्छु। एक दुईजनाले बुझेको होला, अरू कसैले पनि बुझेको छैन है। ल हेर्ने, अब कुरा के छ त भन्दाखेरि सुरुमा कति खर्च गरेको हो त? 2006 सालमा 55 रुपियाँमा किनेको थियो सेयर, बुझ्ने, त्यसलाई चाहिँ एनसिओ भन्छ। 55 रुपियाँमा किनेको हो, अफरिङ प्राइस छ नि, हो अफरिङ प्राइस भएको भनेको त किन्ने हो भनेको रहेछ। 55मा किनेको हो, पहिलो वर्ष 3.93 रुपियाँ क्यापिटल गेन र डिभिडेन्ड दुईटा जोडेर 3.93 रुपियाँ कमायो। क्यापिटल गेन होस् कि डिभिडेन्ड होस् कि के होस् मतलब छैन, कमाएको चाहिँ 3.29 कमाएको छ, सरी 3.93 कमाएको छ पहिलो वर्ष। दोस्रो वर्ष 9.10 कमाएको छ, 6.26 र 2.84 जोड्दा। र तेस्रो वर्षमा त्यसले कमाएको कति हो त? 4.32 र 2.61 कमाएको छ। र त्यसको टोटल भ्यालु पनि लास्टमा कति छ? टोटल भ्यालु लास्टको त बेच्ने बेलाको भ्यालुलाई के भन्ने? एनएबीले जनाउने भन्ने थाहा छ नि, सेल गर्दा एनएबीलाई क्यालकुलेसन गर्ने, लास्टको एनएबी कति छ त? 54.75 छ। 54.75, 2.61 र 4.32 गरेर 61.68 रुपियाँ लास्टमा है। अब 55मा लगानी गरेको हो, अहिले त्यसको भ्यालु 61.68 छ, अर्थात् अहिले बेच्यो भने 61.68 हुनेवाला हो, किनभने त्यो बिचमा यो 3 वर्षमा डिभिडेन्ड र क्यापिटल गेन पनि कमाएको छ र पहिला 2 वर्ष डिभिडेन्ड र क्यापिटल गेन 3.93 र 9.10 कमायो। चाहिएको छ compounded rate of return. Compounded rate of return calculation गर्नको लागि तपाईले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा आइआरआर। दुनियाँमा आइआरआर जति बेस्ट रेट अफ रिटर्न निकाल्नको लागि अहिलेसम्म केही कुरा बनेको छैन, बन्यो भने तपाईहरुलाई सबैभन्दा पहिला जानकारी दिने त फेरि मैले नै हो। हुन त अब तपाईहरुलाई आइआरआर के चाहियो र फेरि मास्टर गर्नुभयो भने चाहिने हो, नत्र त अब ब्याङ्कतिर चाहिँदैन, अरू जागिरतिर चाहिँदैन। ल अब ल हेर्नु, यो एउटा हिसाब तयार भइसक्यो। एनसिओ 55 छ, क्यास फ्लो 1 यति, क्यास फ्लो 2 यति, क्यास फ्लो 3 यति, आइआरआर क्यालकुलेसन गर्ने। आइआरआर थाहा छैन भने आइआरआरको कुरा यहाँनिर मैले सिकाइदिन्छु, नत्र इन डिटेल मेरो अर्को भिडियोमा हेर्न सक्छ, अलि पछाडितिर गयो भने पाउँछ। अब आइआरआरको लागि के छ त? Let's using trial and error method to calculate rate of return. First try different rate to calculate positive and negative NPV. अब हामीले अन्दाजको भरमा अराउन्ड 10-15बाट स्टार्ट गरेर धेरै रेट अफ रिटर्नमा ट्राई गरेर एनपिभी पोजिटिभ र नेगेटिभ क्यालकुलेसन गर्छौँ। एनपिभी एट the rate के पर्सेन्टेजको फर्मुला क्यास फ्लो भएको बेला यस्तो हुन्छ, CF 1 upon 1 plus के को power 1 plus CF 2 upon 1 plus के को power 2 plus CF 3 upon 1 plus के को पावर 3 माइनस एनसिओ। मैले बार बार भनिरहेको छु कि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट रेट अराउन्ड 10को अराउन्डमा हुन्छ, त्यही भएर फर्स्टमा कहिल्यै पनि मेजर गर्दा क्या यहाँनिर ट्राई गर्दा 10मा गर्ने, त्यही भएर NPV at the rate 10% गर्ने, भ्यालु राख्ने यहाँनिर है। क्यास फ्लो 1 3.93 थियो भागा 1 प्लस के भनेको 10% राख्दा 1 प्लस 0.10 गर्दा 1.10 भयो, प्लस CF2 9.10 थियो, 1.10को स्क्वायर फर्मुलामा राखेको यसरी गर्ने, माइनस एनसिओ भनेको फर्स्टको इन्भेस्टमेन्ट हो, इनिसियल इन्भेस्टमेन्ट भन्दा पनि हुन्छ, 55 घटाउँदा पोजिटिभ आयो। अब थर्ड इयरको मसँग फाइनेन्स पढेकोले त आइआरआर आँखा चिम्लेको भरमा निकाल्छ। फोर्थ इयरको मसँग जसले पढ्यो एफएमआई कर्पोरेट इन्भेस्टमेन्ट उसले पनि यस्तो यो आइआरआरमा केही तनाव लिँदैन। जो नयाँ भिडियो हेरिरहेछ उसले चाहिँ थाहा पाउनु पर्यो कि एनपिभी पोजिटिभ आयो भने नेगेटिभ गराउनको लागि इन्ट्रेस्ट रेट बढाएर ट्राई गर्नुपर्छ। एनपिभी र इन्ट्रेस्ट रेटको विपरीत सम्बन्ध हुन्छ। अब to get negative NPV try at higher rate भनेर मैले इन डिटेल लेखिदिएको छु। अब 10मा गरेको थियो भने डिफ्रेन्स अधिकतम 5 भन्दा बढी हामीले लेख्न पाउँदैनौँ ट्राई गर्दा त गर्न पायो, तर लेख्दाखेरि क्यालकुलेसन गर्दाखेरि गर्न पाउँदैन। के हो ट्राई गर्दा, के हो क्यालकुलेसन, त्यो अहिले बुझिँदैन। त्यो मजाले बुझ्नको लागि त आइआरआरको भिडियो हेर्नुको विकल्प छैन है। 15मा ट्राई गरेर हेरौँ न त भनेर गरेको, 15मा आयो नेगेटिभ 4.1461। कसरी आयो भन्ने कुरा यहाँनिर यो फर्मुलामा भ्यालु पुट गरेर राखेको हो। फेरि यहाँनिर अर्को त्यो फर्मुला लेखिराख्नुपर्ने, फेरि यहाँनिर लेखिराख्नुपर्ने गर्नु पर्दैन है। त्यसपछि आयो, अब पोजिटिभ एनपिभी पनि आयो, नेगेटिभ एनपिभी पनि आयो। अब काम के छ त? अब त इन्टरपोलेसन गर्ने हो। इन्टरपोलेसन त थाहा छ, आइआरआर बराबर के त? Lower rate plus NPV lower rate divided by NPV lower rate minus NPV higher rate into higher rate minus lower rate. Lower rate भनेको 10 हो, एनपिभी लोवर रेट भनेको 2.43448, हायर रेट भनेको यति राख्ने, हायर रेट भनेको 15 माइनस 10 गर्दा 5 भयो, क्यालकुलेसन गर्दा 11.85 आयो। यो नै संसारको सबैभन्दा एक्युरेट आइआरआरको एन्सर हो है, त्यो कुरा बुझ्ने। अब ग्रुप सीमा हामी प्रवेश गरिसक्यौँ। ग्रुप सीमा क्वेसन नम्बर 18 हेर्ने। क्वेसन नम्बर 18 को पढ्दै जाँदाखेरि त्यहाँनिर total market value of stock भनेर पाउनुहुन्छ। यो यहाँ पनि आरएस लेख्ने भ्याच्च बानी परेकोले आरएस लेखेको छ, तर डलर हो, डलर 82,500। मैले यो किन केर्ने भनेर यसो गरिराखेको छु, तपाईँहरूले यस्तो नगर्ने है, आरएस लेख्ने होइन। 82,500 छ। त्यसै त्यहाँनिर धेरै थ्योरी कुराहरू छ, पछाडि क्यालकुलेसन टेबलमा गएँ म है। अब यहाँनिर मैले पहिला यो के स्टक एक्स र स्टक why भनेकोले केही छ कि यसरी भनेर लेख्न खोजेको थिएँ, केही पनि छैन रहेछ। डिभिडेन्डलाई डिआइभी मात्रैले जनाएँ, बिगिनिङ प्राइसलाई P0ले, इन्डिङ प्राइसलाई P1ले जनाएँ भनेर तपाईँहरूले जानकारीको लागि लेखिदिनुपर्छ है। क्यालकुलेसन टेबल यता पनि पेलेर गराएको, पछाडि ठाउँ बच्यो। ल अब हेर्नु, यो दिएको छ, इयर दिएको छ, डिभिडेन्ड प्राइस हैन, बिगिनिङलाई P0 मानेको छु, इन्डिङलाई P1 मानेको छु, स्टक वाइको पनि डिभिडेन्ड प्राइस र प्राइस 1 सबै क्वेसनले दिएको थियो। एमा सोधेको छ, हेर्नु त, एमा determine the holding period rate of return on in each stock, प्रत्येक स्टकको रिटर्न सोधिरहेछ। एचपिआरको फर्मुला हुन्छ P1 minus P0 plus dividend upon P0, थाहा छ एचपिआरको फर्मुला है। अब P1 भनेको यहाँनिर अब फेरि एक्स र वाइको त छुट्टा छुट्टै निकाल्नु छ, मैले वाइको अहिले भन्दैन, एक्सको मात्रै भन्छु, वाइको तपाईँले आफै गर्नुपर्छ। एक्सको P1 भनेको 26 छ, P0 भनेको 23 छ, 26 माइनस 23 प्लस डिभिडेन्ड भनेको 1.6 छ, प्लस 1.6 भागा P0 भनेको 23 गर्दा आउँछ 20%। फेरि एकचोटि भन्छु, 26 minus 23 P1 minus P0 plus dividend भनेको 1.6 भागा P0 भनेको 23 गर्दा आउँछ 20%। सिमिलरली यसरी नै तलतिरको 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 गरेर यहाँनिर आउँछ र टोटल एचपिआर यति आउँछ। जसरी एक्सको गरियो त्यसरी नै तपाईँले वाइको गर्न सक्नुहुन्छ। वाइको गर्दा P1 यो गर्ने, 23 माइनस 22 प्लस 2 भागा 22 गर्दा 13.64 आउँछ। यसरी नै तलको गर्दा यति आउँछ, सबै समिसन 60.03 आउँछ। क्यालकुलेसन गऱ्यो भने थाहा हुन्छ है। अनि एचपिआरको फर्मुला यस्तो थियो, एचपिआर आयो, तर क्वेसनले एचपिआर सोधेको थियो र एक्सपेक्टेड रिटर्न पनि सोधेको छ। एचपिआर भनेको रिटर्न हो, एक्सपेक्टेड रिटर्न भनेको समिसन रिटर्न अपन एन हुन्छ, थाहा छ, समिसन एचपिआर अपन एन हुन्छ। अब फर एक्समा summation HPR x upon n गरिदिने, समिसन एचपिआर एक्स यहाँनिर आएको छ, अपन एन गर्ने 13.44 आयो। वाइकोमा 60.03 भागा एन गरिदिने, आइहाल्यो। यहाँनिर फर्मुला लेखिसकेपछि यहाँनिर फेरि फर्मुला लेखिराख्नु पर्दैन है। अब ए को कुरा भइहाल्यो। बीमा के सोधेको छ भन्दा स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन सोध्यो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला तपाईहरुलाई थाहा होला। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो हुन्छ, यो रेडमा लगाएको हेर्ने थाहा पाउने, under root summation RX minus RX बारको square upon an minus one. यसरी आरएक्स भनेर उच्चारण गर्नु हुँदैन है, return X minus expected return एक्सको whole square अब गर्ने। अब मैले यहाँनिर एचपिआर एचपिआर लेख्नुभन्दा सिधै रिटर्न लेख्थेँ, HPR assume HPR is equal to R भनेर आरएक्स आरवाई गरिदिएँ है, एचपिआर एक्स र एचपिआर वाइलाई। अब आरएक्स यति छ, आरवाई यति छ, आरएक्स माइनस आरएक्स बार होइन, रिटर्न माइनस रिटर्नको एक्सपेक्टेड रिटर्न। ल हेर्नु, ल यति गरेँ है, 20 माइनस एक्सपेक्टेड रिटर्न यो 13.44 को स्क्वायर गर्दाखेरि यति आयो है। फेरि 2.69 माइनस 13.44 को स्क्वायर गर्दा यति आयो। हो, यसरी तपाईँले मजासँग गरेर समिसन यो समिसन निकाल्ने अनि वाइको पनि त्यसरी नै गर्ने र यसलाई अन्डर रुटमा राखेर फर्मुलामा राखेर 9.25 यसको आयो। सिमिलरली यसरी गर्दा 2.39 यसको आयो। गर्ने है मजाले। त्यसपछि सिबी चाहिँ तपाईँले सिबी निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसन अफन रिटर्न यसको फर्मुला हो। स्ट्यान्डर्ड डेभिएसन यहाँनिर आएको छन्, रिटर्न माथितिर आएको छन्। रिटर्न भनेको एक्सपेक्टेड रिटर्न हो हैन, अपन are बार हो यहाँनिर। अनि गर्दा सिबी 0.69 र 0.20 आउँछ है। यो 45 मिनटसम्म हेर्नुभएको छ, it means तपाईँ पढाइको लागि एकदम जागरुक हुनुहुन्छ। तपाईँले के गर्नु भन्दा तत्काल यो भिडियो हेरिसकेपछि आफूले यो क्वेसन गर्न बस्नु है। तत्काल एबाट जेडसम्म आफूले गर्न बस्नु, लेखेर दिन्छु। 60 नम्बर तपाईँको इक्जाममा आउँछ, लेखेर नेपाली कागज पठाइदिँदा हुन्छ, म लेखेर हस्ताक्षर गरेर पठाइदिन्छु है। मैले हाँसो मजा गरेको होइन र मलाई त्यो हाँसो मजा गर्नु कुनै आवश्यक पनि छैन। र सीमा सोधेको छ माथिरको क्यालकुलेसन हेरेर यो कुन चाहिँ प्रिफर गर्ने डिस्कस गर् त भनेको। ल हेर्नु त, अब स्ट्यान्डर्ड डेभिएसन हेर्दाखेरि रिस्क थोरै छान्छौँ हामीले, एक्सको भन्दा वाइको रिस्क सानो आएको छ हेर्नु है। ल यो देखाइदिन्छु मैले, ल यहाँनिर हेर्नु त, वाइको 2.39 मात्रै छ, एक्सको 9 छ, त्यो भएर रिस्क हेर्दा वाइ छान्ने हो। अब रिटर्न हेर्दा फेरि हेर्नु त, रिटर्न त एक्सको 13 छ, वाइको 12 छ, रिटर्न हेर्दा फेरि एक्स छान्ने हो। मैले फर्मुला पार्टमा भनेको थिएँ कि यिनीहरूको छुट्टा छुट्टै डिसिजन हुन्छ भनेर, हुन पनि सक्छ भनेर, यहाँनिर छुट्टा छुट्टै भएको छ। यस्तो भयो भन्दै देखाइदिने, यसलाई अलिकति डिस्क्राइब गर्न सक्नुहुन्छ सोइच्छा। डीमा सोधेको छ कुन चाहिँ छान्छस् भनेको छ। अब हामीले कुन छान्ने भन्नको लागि त सिबी भन्दा मोस्ट एक्युर कुराहरू केही पनि छैन दुनियाँमा। सिबी निकाल्ने, सिबी हामीले निकालिसकेको छौँ यहाँनिर। सिबी भनेको रिस्क पर युनिट हो, एउटा 0.69 छ, एउटा 0.2 छ। अभियसली 0.69 भन्दा 0.2 छानिन्छ, किनभने रिस्क जति सक्यो कम चाहिन्छ मान्छेलाई, 0.69 भन्दा 0.2 छानिन्छ। यति कुरा यसमा थियो है। मैले यहाँनिर पनि त्यही लेखिदिएको छु। के लेखिदिएको छु हेर्नु त, we prefer alternative Y because of the lowest risk per unit, हैन, त्यो रिस्क पर युनिट लोएस्ट छ। क्वेसन नम्बर 19, आउट क्वेसन। अहिलेसम्म गरेको सबै आउट क्वेसन हो है, फेरि कोही पनि त्यस्तो छैन। अहिले this year, current year, last year है, यस्तो कुराहरूको डिभिडेन्ड आउँछ भने त्यसलाई डी जिरोले डिनोट गरिन्छ। $3 रुपियाँ छ डी जिरो, क्वेसनमा हेर्ने त्यहाँनिर छ, चौथो लाइनको बिचतिर छ $3 भनेर। त्यसपछि ग्रोथ चाहिँ 4 वर्षको लागि ग्रोथ रेट दिएको छ 12%, त्यसपछि there after 9% छ। बेटा कोफिसियन्ट यति छ 1.8, रिस्क फ्री रेट यति छ, मार्केट रिटर्न यति छ। मार्केट रिटर्न रिस्क फ्री बेटा हुँदा बित्तिकै सिएपिएमबाट रिटर्न निकाल्न सक्नुपर्छ, किनभने थर्ड इयर पढेर फोर्थ इयरमा आएको हो हैन, त्यो कुरा थाहा छ भने, आएको हो भने, चिट चोरेर आएको हो भने त फेरि गाह्रो पर्छ। अब क्वेसनले नै भनिदिएको छ त्यहाँनिर, using the CAPM find the required rate of return भनिदियो। रिक्वायर्ड रेट अफ रिटर्नलाई आर बारले डिनोट गर्न सक्छ, केएसले डिनोट गर्न सक्छ, आइआरआरले डिनोट गर्न सक्छ, वाइटिएमले डिनोट गर्न सक्छ, केएले डिनोट गर्न सक्छ, आरले डिनोट गर्न सक्छ, जेले पनि डिनोट गर्न सक्छ। Formula RF plus RF RM minus RF into beta थियो, राखेर 15% आयो। सोधेको छ क्वेसनले भ्यालु र पछाडि साथमा लास्टमा भ्यालु अन the stock भनेर सोध्यो। भ्यालुको फर्मुला छ डिभिडेन्ड अपन 1 प्लस के को पावर एन हुँदै जतिवटा वर्षसम्मको चेन्जवाला डिभिडेन्ड छ नि त्यतिवटा वर्ष प्लस प्राइस अफ त्यति वर्षको अपन 1 प्लस के को पावर एन। अब यहाँनिर 4 वर्षसम्म कन्सट्यान्ट छ, 4 वर्षसम्म 12% भनेको हैन, 4 वर्षसम्म 12% छ। अब D1 upon 1 plus के गरेर चारवटा लेख्नु पर्यो। 3 वर्षसम्म कन्सट्यान्ट, त्यसपछि 3 वर्षपछि 3 वर्षसम्म एउटा, त्यसपछि सधैँभरिको लागि कन्सट्यान्ट भनेको भए D3सम्म लेखे हुन्थ्यो। 2 वर्षको लागि भने D2सम्म लेखे हुन्थ्यो। 5 वर्षको लागि 5 वर्षपछि मात्रै कन्स्ट्यान्ट छ, 5 वर्षसम्म भने 5सम्म लेख्नुपर्छ। यो कुरामा कन्फ्युजन भइरहेको छ धेरैले, मलाई यो सोधिरहेको छ धेरैले हैन, त्यो मान्छेले अहिले हेरिरहेको छ भने थाहा पाइहाल्ने। अब D1, D2, D3, D4, P4 तपाईले निकाल्न सक्नुहुन्छ। केएस आएको छ 15%, राखेर भ्यालु तपाईले क्यालकुलेसन गर्न सक्नुहुन्छ। होइन म सक्दैन भन्न पनि सक्छ भनेर मैले यहाँनिर त्यसको लागि गरिदिएको छु। यहाँनिर त मैले यस्तो गर्दैछु कि फेरि यो झुक्केछु र ग्रोथ रेट पो 12% हो त होइन, ओ होइन होइन ठिक छ ठिक छ, ल यहाँ चाहिँ ठिक रहेछ। ल अब D1 भनेको D0 1 plus G होइन, ग्रोथ रेट 12% छ। अब D1 भनेको D0 1 plus G सबैलाई थाहा छ, D0 3 हो, यति एक पोइन्ट गर्दा यति आयो, फेरि D2 निकाल्न आइहाल्छ, D3 D4 निकाल्न सबैले आउँछ। आउँदैन भन्यो भने आउँदैन भनेर कमेन्ट गर्नु र मलाई फोन नम्बर दिने, आउँदैन भनेर फोन नम्बर दिने, म तत्काल फोन गरेर बुझाइदिन्छु है। मैले 2-3 मिनट रिसाउँछु, त्यसपछि बुझाइदिन्छु। P4 निकाल्नको लागि D5 upon KS minus G गर्ने, यहाँनिर हो कि यो 0.15 हुनुपर्ने हो केएसमा, मैले त यो 0.12 राख्दैछु, त्यो भएर यहाँनिर यो भ्यालु यति आएको छ है। अनि D5 भनेको D4 1 plus G हो, भ्यालु राख्ने, त्यहाँबाट P4 निकाल्ने, यहाँनिर 0.15 गरेर गर्नु होला, अनि आउँछ। सबै भ्यालुलाई अगाडि राख्ने, यहाँनिर राखेर एन्सर क्यालकुलेसन गर्ने है। अब यति कुरा थियो, यति कुरा अहिलेसम्म कन्टिन्युसली हेरेको छ भने तत्काल यो भिडियो अफ गर्ने अब, र एक दुई गिलास जति मनतातो पानी पिउने, अनि मजाले डट कपी र ओल्ड is gold अनि क्यालकुलेटर समाएर बस्ने। यो एन्डसम्म नआउने बेलासम्म नछोड्ने, जहाँ बिग्रोस् पछाडि हेर्ने, पछि भिडियो हेर्ने कहाँ बिग्रेछ भनेर मजाले गर्ने। प्र्याक्टिस नगरेसम्म हुनेवाला छैन। हेर्दाखेरि जाने जाने जस्तो लाग्छ, तर आफूले नै गिभन लेखेर गर्दाखेरि जानिँदैन, त्यो कुरा बुझ्ने र एकदम ध्यान दिएर यो कुरा गर्ने, राम्रोसँग अध्ययन गर्ने। केही कुरा गाह्रो छ भने सोध्ने, 2 दिन दिन्छ, भोलिको दिन छ, पर्सिको दिन छ हैन। अब मैले आज अहिले भिडियो हालिरहेको छु, भोलि र पर्सिको दिन छ। जसले हेरिरहेको छ, जुन समयमा हेरिरहेको छ, त्यो अब जति घन्टा जति दिन बचेको छ त्यसलाई एकदम इफेक्टिभ तरिकाले अगाडि बढाउने। ल अनि यो चाहिँ आफ्नो कलेजको ग्रुपहरूमा, आफ्नो केही यस्तो ग्रुप्सहरू हुन्छ हैन, अन्य ग्रुप्सहरू, त्यसमा चाहिँ सेयर गरिदिने, यो पढिस् भने त पास हुन्छस्, त धन्य हुनेछस् भनेर त्यो पठाइदिने। अनि सब्सक्राइब गरिदिएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्ने, त्यस्तो काम काटाकुट्टा गरिहाल्ने है। हस्, thank you.